पहिले मानिसले पढ्ने विद्यालय थिएन। घन्टौँ हिँडेर टाढाको स्कुल जानुपर्ने बाध्यताले हजुरबा पुस्ताका धेरैले पढ्न पाएनन्। तर अहिले यो सुविधा गाउँ गाउँमा पुगेको छ। अहिले सहरतिर जता हेरे पनि विद्यालय भेटिन्छ। विकटका एकाध जिल्लामा बाहेक अधिकांश ठाउँमा अहिले गाउँघरमा पनि केही किलोमिटरमै विद्यालयहरू छन्। सरकारले पनि वर्षेनी खर्बौं रुपैयाँ शिक्षामा लगानी गरिरहेको छ। तर पनि धेरैले अहिले सामुदायिक विद्यालय छाडेर निजी विद्यालय पढ्ने लहर नै चलेको छ। यति मात्र होइन, अहिले गाउँ छाडेर सहरमा छोराछोरी पढाउने त चलन नै बसेको छ, जसले गाउँघरका सरकारी विद्यालयहरू बन्द हुने अवस्थामा पुगेका छन्। सिन्धुलीमा पनि अहिले विद्यार्थी नभएर 2 दर्जनभन्दा बढी आधारभूत विद्यालय बन्द भएका छन्, जसले एकातिर विद्यालयको पठन पाठन बन्द भएको छ भने अर्कोतिर ती बन्द स्कुलका भवन र संरचना सम्पत्ति खेर गइरहेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सिन्धुलीका 2 दर्जन आधारभूत विद्यालय बन्द। भौतिक संरचना जीर्ण, खेर गयो राज्यको लगानी। बन्द विद्यालयका भवन बने दुर्व्यसनीको अखडा। परबाट झट्ट हेर्दा खण्डहर जस्ता देखिने यी घरहरू खासमा खण्डहर नभएर एक विद्यालय हो भन्दा पत्याउन गाह्रो होला, तर वास्तविकता भने यही हो। यी घरहरू कुनै खण्डहर नभएर सिन्धुलीका विद्यालयहरू हुन्। दुर्गम क्षेत्रका विद्यालयहरूको पठन पाठन तथा भौतिक पूर्वाधार नहुँदाको मार्मिक अवस्थाबारे बेला मौकामा सुन्ने र देख्ने गरिन्छ।